रूपमा चाहिँ पुर्याउने भन्ने विषयमा चाहिँ हाम्रो दशौं वर्षको उत्सव हामी 21 गते मनाउन गइरहेका छौँ र त्यो उत्सवबाट चाहिँ हामीले हुन त पत्रकार सम्मेलन गरिराख्नुपर्ने आवश्यकता पनि थिएन। जुन नेपालीहरूको चाहिँ मौलिकता, नेपालीहरूको चाहिँ विशेषताहरू चाहिँ गुमिरहेको छ भन्ने कुरो आम सम्पूर्ण नागरिकलाई थाहा छ। तथापि हामीले चाहिँ शाही युवा शक्ति नेपालले पत्रकार मित्रहरूलाई बोलाएर चाहिँ नेपाली जनतालाई अब तपाईँहरूले पनि भन्नुपर्छ र यो नेपालको कथित, यो अहिलेको कथित व्यवस्था चाहिँ त्यसको अन्त्य गर्नको लागि शाही युवा शक्ति नेपाल अगाडि बढिरहेको छ र त्यसको नेतृत्व पनि शाही युवा शक्ति नेपालले गर्छ। यो भनिरहँदै गर्दा, मैले यसो भन्दै गर्दा मैले नेपालमा भइरहेका जुन विकृति विसङ्गतिको विषयमा आवाज उठाउने सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण नेपाली नागरिकहरूलाई पनि म सल्युट गर्न चाहन्छु र उहाँहरूलाई एउटा के भनेदेखि हामीलाई विभिन्न टाइममा आरोप लागिरहेको छ कि शाही युवा शक्ति नेपाल एउटा राष्ट्रवादी शक्तिहरूसँग एकता गर्न सक्दैन भनेर। त्यो गलत हो। म सम्पूर्ण मिडियाकर्मीको अगाडि के भन्न चाहन्छु भने त्यो गलत मेसेज हो। शाही युवा शक्ति नेपाल जसले नेपालमा भइरहेको विकृति विसङ्गति र कथित विदेशीले लादेको यो गणतन्त्रको विरुद्धमा चाहिँ कुनै पनि शक्तिले निर्णायक शक्ति प्रदर्शन गर्छ भने शाही युवा शक्ति नेपाल त्यसमा हातेमालो गर्छ र हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई चाहिँ सक्नुहुन्छ भने आउनुहोस्, हामीसँग सहकार्य गरेर अगाडि बढौँ। नसके पनि तपाईँहरूको चाहिँ कार्यक्रममा हाम्रो ऐक्यबद्धता छ र नेपालमा भएको विकृति विसङ्गतिको लागि तपाईँहरूले गर्नुभएको प्रयासहरूलाई चाहिँ शाही युवा शक्ति नेपाल सल्युट गर्छ र आगामी दिनमा चाहिँ अब धेरै वर्ष भइसक्यो नेपाली जनताले चाहिँ शास्ति भएको, नेपाली जनताले आफ्नो मौलिकता गुमेको, कथित एउटा चाहिँ पहिचान सहितको सङ्घीयता दुनियाँ यस्तो भनेर चाहिँ आफ्नो पहिचान गुम्दै गर्दाखेरि त्यो एउटा कथित अहिलेका राजनीतिक दल भनौँ, यति बेलासम्म उनीहरूले शासन व्यवस्था चलाइरहेका छन्, हामी राजनीतिक दल भन्नै पर्छ। तर अब शाही युवा शक्ति नेपालले निर्णायक जब आन्दोलन गर्छ अनि यी कथाकथित नेपाली जनताहरूलाई चाहिँ भ्रममा पारेर नेपालको मौलिकता बेच्ने यी विखण्डनकारीहरूलाई चाहिँ शाही युवा शक्ति नेपालको नेतृत्वले नै यिनीहरूलाई परास्त गर्छ भनेर चाहिँ हामी शाही युवा शक्ति नेपालको एउटा वार्षिक उत्सव मनाउने क्रममा छौँ। र पत्रकार मित्रहरूलाई धेरै समय हामीले कुरायौँ, अब धेरै कुराउँदैनौँ। छोटो छोटो मन्तव्य हुन्छ, सबै साथीहरूले सानो सानो मन्तव्यहरू राख्नुहुनेछ। त्यसपछि हाम्रो कार्यक्रमलाई चाहिँ औपचारिकता दिनको लागि यति बेला यो कार्यक्रमको चाहिँ स्वागत मन्तव्य राखिदिनु हुनको लागि शाही युवा शक्ति नेपालका केन्द्रीय सदस्य रामकुमार बस्नेतज्यूलाई चाहिँ छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद केन्द्रीय प्रवक्ता गोविन्द ढुङ्गानाज्यू, शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यू र ड्यासमा आसीन महासचिवज्यू लगायत केन्द्रीय पदाधिकारी साथीहरू, शाही युवा शक्ति नेपालमा यस कार्यक्रममा लाई निम्तालाई सहर्ष स्वीकार गरेर आउनुभएका मिडियाकर्मी साथीहरू लगायत सुरक्षाकर्मी र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म शाही युवा शक्ति नेपालको केन्द्रीय सदस्य रामकुमार बस्नेतको तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। विगत लामो समयदेखि शाही युवा शक्ति नेपाल सडक सङ्घर्षमा छ, यो कुरा यहाँहरूलाई अवगत छँदैछ। हामीले लामो समयसम्म सडक सङ्घर्ष गर्दा गर्दै दशौं वर्ष पार गरिसकेका छौँ। अब हामी दशौं वर्ष प्रवेश गर्ने जमर्को कसिरहेका छौँ र त्यो दशौं वर्षको स्वागतको लागि हामीले एउटा ठुलो कार्यक्रम आयोजना गर्दैछौँ र रत्नपार्कमा हुने यस विशेष कार्यक्रममा शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काले विशेष सम्बोधन हुने कार्यक्रममा आउनलाई म सम्पूर्ण मिडियाकर्मी साथीहरू र सम्पूर्ण नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु। त्यस्तै शाही युवा शक्ति नेपाल जसले गणतन्त्रको विरुद्धमा गणतन्त्र दिवसकै दिनमा विशाल प्रदर्शन गरेको छ, एउटा ऐतिहासिक कार्यक्रम हामीले गरिरहेका छौँ र त्यो नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि सङ्घ संस्था र पार्टीले नगरेको काम शाही युवा शक्ति नेपालले गणतन्त्र दिवसकै दिनमा विशाल प्रदर्शन गरिसकेको छ। त्यस्तै हामीले एमसिसीका विरुद्धमा शाही युवा सम्भवतः विश्वकै पहिलो संस्था होला जसले अमेरिकन एम्बेसी घेराउ गरेको छ। त्यही पनि हामीले दुई दुई पटक अमेरिकन एम्बेसी घेराउ गरिसकेका छौँ र सीमाका कुरा आउँदा पनि हामीले भारतीय राजदूतावास पनि घेराउ गरिसकेका छौँ। शाही युवा शक्ति यस्तो एउटा शक्ति हो जसले गणतन्त्रको विरुद्धमा नेपालमा पहिलोचोटि आवाज उठाउने संस्था हो शाही युवा शक्ति। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हाम्रो कुराहरू हामीले कति काम गर्यौँ के गर्यौँ भन्ने कुरा हामीले आफैले बोल्नुभन्दा पनि मिडियाकर्मी साथीहरूले शाही युवा शक्ति नेपालले के गर्यो, पशुपति खड्का लगायतका शाही युवा शक्ति टिममा आबद्ध व्यक्तिहरूले देशको लागि के गरे भन्ने कुरा चाहिँ प्रश्न पार्न हुन म अनुरोध गर्दछु। हामीले भन्नुभन्दा पनि मिडियाकर्मी साथीहरूले खोज तलास गर्नुपर्नेछ। अनि राजावादी सङ्गठनहरूले के आरोप लगाएछन् भन्दा शाही युवा शक्ति नेपाल, पशुपति खड्का यो संस्था कुनै पनि सङ्गठनमा मर्ज हुन सक्दैन भन्ने कुरा चाहिँ अफवाह फैलाएका छन्। र त्यसको म के भन्न चाहन्छु भने शाही युवा शक्ति नेपाल जसले राष्ट्रको लागि यो देशमा पार्टी होइन राष्ट्रिय झन्डा बोकेर अगाडि बढ्नुपर्छ भन्ने मूल सिद्धान्तको प्रतिपादन गर्यो र त्यसकै फलोवर्सको रूपमा चाहिँ अहिले जति पनि सङ्गठन खुलेका छन्, जति पनि व्यक्ति खुलेका छन् भनेको यी सबै पशुपति खड्काका फलोवरहरू हुन्। अनि हामी कसरी उनीहरूसँग आबद्ध हुने? म सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, हामीसँग हातेमालो गर्नुहोस् र अब शाही युवा शक्तिमै आबद्ध भौँ र एक ढिक्का भएर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। र यही चैत्र 21 गते हुने, चैत्र 21 गते दिनको ठिक 12:30 बजे शाही युवा शक्ति नेपालको वार्षिक कार्यक्रममा आम सम्पूर्ण नेपाली जनसमुदायहरू, नेपाली मन, नेपाली मुटु, नेपाली साहस भएको व्यक्तिहरू र हामी त्यो आबद्ध भएको व्यक्तिहरूलाई एउटा हौसला, एउटा उमङ्ग दिनको लागि म आउनको निमन्त्रणा आउनको लागि म हाम्रो विशेष कार्यक्रममा आउनको लागि म यहीँबाट आह्वान गर्न चाहन्छु र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय देश, जय नरेश, जय जनता।
लागि म हार्दिक आग्रह गर्न चाहन्छु, कृपया मास्क खोलिदिनु होला। मास्क खोलिदिनुहोस्, केही फरक पर्दैन। धेरै मैले बोलेँ भनेदेखि साथीहरूले बोल्ने पालो नआउला। मजा आउने कुरो यही हो, हामी सङ्घर्ष धेरै गऱ्यौँ। मैले चाहिँ के भन्छु भने अझै पनि आफ्नो घर परिवारलाई टाइम दिनुहोस्। सधैँ शाही युवा शक्ति नेपाल भनेर हिँड्नु पर्दैन। तर अब चाहिँ तपाईँहरूको काँधमा जिम्मेवारी आइसकेको छ। अब यो देशको नेतृत्व तपाईँहरूले लिनुपर्ने बेला आइसकेको छ। त्यसैले गर्दा अब हामी निर्णायक आन्दोलनको क्रममा छौँ र यो कथित व्यवस्था चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। त्यसैले गर्दा अब यति बेलासम्म हामी जति सङ्घर्ष गऱ्यौँ यहाँहरूलाई धन्यवाद। अबको सङ्घर्षको क्रम भनेको चाहिँ अलिकति हामीले घर परिवार भन्दा पनि यही देशको लागि दिनुपर्नेछ। शाही युवा शक्तिको लागि भनिनँ मैले, यो देशको लागि। किनभनेदेखि यही व्यवस्था चाहिँ हामीले हेरेर बस्ने हो भनेदेखि हाम्रा पुस्ताहरूले चाहिँ हामीलाई धिक्कार्नेछन्। त्यसैले गर्दा यो अन्तिम अन्तिम चरणमा हाम्रो सङ्घर्ष पुगेको कारणले गर्दा अब यो देशको नेतृत्व तपाईँहरूले लिनुपर्छ र त्यसको लागि चाहिँ तयार रहन म शाही युवा शक्ति नेपालको एउटा प्रवक्ताको तर्फबाट पनि यहाँहरूलाई म आग्रह गरेँ। मैले यो यही व्यथिति हामी सहेर बस्ने हो भनेदेखि हामी छोड्दै हुन्छ अथवा हामी कुनै तिनै पार्टीका झोले बनेर हिँड्दा पनि केही फरक परेन। तर यो व्यवस्था उल्ट्याउनको लागि चाहिँ हामी 21 गते शाही युवा शक्ति नेपालको जुन हाम्रो एउटा वार्षिक उत्सव छ, त्यो उत्सवबाट चाहिँ हामीले सङ्कल्प गर्नुपर्छ कि यो शासन व्यवस्था हामी फाल्छौँ, पक्कै फाल्छौँ र यो हाम्रो धेरै लामो यात्रा छैन, यो यात्रा छोटो छ तर कठिन छ। त्यसको लागि सजग रहन म यहाँलाई हार्दिक आग्रह व्यक्त गर्दै वाइबा सरलाई म हार्दिक आग्रह गर्न चाहन्छु, कृपया छोटो भनाइ राखिदिनु भयो भने सबैका आवाजहरू समेट्न सकिन्छ। हामीसँग टाइम छोटो छ।
नमस्कार, म भुवन वाइबा। यो अहिले देशमा सबै नेताहरूले कुर्सी तानातान आफ्नो कुर्सी मात्रै तानिरहेछ। तब हामीलाई जनतालाई कसैले कुनै नेताले नै हेरेको छैन। अबदेखि तब हामीले जुन बाटोबाट जुन ठाउँ ठाउँबाट तब हामी चाहिँ एकजुट भएर श्री 5 सरकार ज्ञानेन्द्र वीर विक्रम शाहलाई चाहिँ हामीले दरबारमा श्रीबेस राखेर चाहिँ तब हामीले एक ढिक्का भएर तब हामीले ल्याउनु सक्नुपर्छ, ल्याउँछु पनि। अब तपाईँ हामीले अब केपी शर्माज्यू प्रधानमन्त्रीज्यू हुनुहुन्छ अहिले, सबै यिनीहरू जनतालाई भ्रम फैलाउने काम बाहेक केही गरेको छैन। सबै यिनीहरूले नाटक भन्दा नि सबै नाटकै हो, एउटा नाटकै देखाइरहेछ उनीहरूले जनतालाई, नौटङ्की नै हो भनेर उनीहरूले भाषण मात्रै ठोकिरहेछ कुर्सीको लागि मात्रै यिनीहरूले। तपाईँ हामीले जनता एकजुट भएर सबै मिडियाकर्मी साथीहरू सबैजनालाई म एकदम खुसी छु। तर तपाईँ हामी एकजुट भएर चाहिँ तपाईँ हामीले सबै देश विदेशमा भएको दाजुभाइ सबैले हामीलाई फोन गरिरहेछ, राजा ल्याउँ राजा ल्याउँ राजा ल्याउँ भनेर। तपाईँ हामीले राजा ल्याएरै छोड्छु, ल्याउँछु पनि। तर प्रधानमन्त्रीज्यू तपाईँले सबै जनतालाई नौटङ्की देखाइरहेछ, सबैले नाटकै देखाइरहेछ, नाटकै हो यो, नाटकै हो भनेर बोलिराख्नु भएको छ। के हो यो? राजा ल्याउँदैछु। मेरो दुई शब्द यही भन्दै यही टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद आफ्नो छोटो मिठो भनाइ राखिदिनु भएकोमा। त्यसै गरी आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि प्रकाश भुजेल सरलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। विशेष गरी हाम्रो गोविन्द ढुङ्गानाज्यूलाई, साथसाथै उपस्थिति सम्पूर्णमा नमस्कार। र यसै शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का सर र शाही युवा शक्ति नेपालमा रहनुभएका विभिन्न पद अधिकारीज्यूहरूमा साथसाथै सबैमा नमस्कार र नमन गर्न चाहे। हो, साँच्चै नै भुवन वाइवा सरले जस्तै ठाउँ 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 र गाउँ गाउँबाट हामी सबैजना एकजुट भएर अगाडि बढ्यौँ भने देशमा चाँडै राजा आउँछ। हामी हजारौँवटा राजाको अनुहार नहेरौँ, जो राजा एउटाको अनुहार हेरौँ, ओहो ज्ञानेन्द्र विक्रम शाहदेव, जो कै जनताप्रति माया गरेर बसिराख्नु भएको छ, देश र जनतालाई हेरेर बसिराख्नु भएको छ उहाँले, जो कि अहिलेका भ्रष्टाचारी नेताहरूले कहाँबाट फाइदा आउँछ, कहाँबाट चाहिँ पैसा आउँछ, कसलाई कहाँ लाने, कसलाई कहाँ लगेर डुबाउने भनेर जस्तो उहाँ राजाले हेर्नुहुन्न। यी भ्रष्टाचारी नेताहरूलाई हामी अन्त्य गर्नको लागि शाही युवा शक्ति नेपाल अब 10औं वर्षमा प्रवेश हुन गइरहेको छौँ। साथसाथै अहिले 10 वर्षको अन्तरालभित्रमा धेरै ठाउँमा हामीले बाइक र्याली जस्ता यस्ता राम्रा राम्रा गतिविधिहरू अगाडि बढ्दै आएका छौँ र आउने दिनहरूमा पनि हामी यही 21 गते हामी काठमाडौँ रत्नपार्कमा गर्न गइरहेका छौँ। साथसाथै देश विदेशमा छरिएर बस्नुभएका तमाम आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैमा म अनुरोध गर्न चाहन्छु, अब तपाईँहरू देशको लागि अगाडि बढ्नुहोस्। हामी सधैँभरि चुपो लाएर बस्यौँ भने यी नेताले गर्ने केही पनि होइन, हामीलाई दुःख दिने बाहेक काम अरू केही पनि गर्दैन यो नेताले। हामी यो नेताहरूको भ्रममा नपरौँ र अब शाही युवा शक्ति नेपालले नै हो राजा ल्याउने र शाही युवा शक्ति नै हो मूल एजेन्डा भन्ने। शाही युवा शक्तिमा आउनुहोस्, शाही युवा शक्तिलाई साथ दिउँ, सँगसँगै तपाईँहरू हामी सबै मिलेर अघि बढौँ। र विशेष गरी पत्रकार मित्रहरूलाई धन्यवाद। तपाईँहरूले धेरै देशव्यापीमा यो कुराहरू सबैमा जानकारी गराउनुहुन्छ, साथसाथै सुरक्षाकर्मी साथीहरू। र हाम्रो देश अहिले के स्थितिमा छ र कस्तो स्थितिमा छ एउटा 5 वर्षको बच्चालाई पनि थाहा हुन्छ, किनकि राजनीतिक कुराहरू अहिले 5-10 वर्षको बच्चाले गर्न सिकिसकेको छ। यी नेताहरूले यी राजनीतिक कुराहरू नसिकाएको भए सायद राम्रो नै हुन्थ्यो होला। र अहिले सबै ठाउँ राजनीतिक नेताहरूले गर्दाखेरि बिग्रिँदै आइसकेको छ। दिनदिनै बलात्कार, हिंसा, हत्या यस्तो बढ्दै आइरहेको छ। हिजो राजा हुँदाखेरि कुनै बलात्कार सुनिएको थिएन, कुनै हत्या सुनिएको थिएन। यस्ता कोरोना महामारी पनि जहाँसम्म लाग्छ यही सरकारले नै ल्यायो जस्तो लाग्छ मलाई। होइन भने यस्ता कोरोना महामारी पहिला आएको थिएन, आएको थियो रुगाखोकी जस्ता यस्ता यस्ता ज्वरोहरू आएको थियो। यो सरकार आएपछि सबै चिज आउन थालिएको छ। कहिले भुइँचालो आउँछ, यो सरकारले नै ल्याएको हो, म भन्छु यो सबै यो सरकारै हो। यो सरकार एकदम नराम्रो सरकार रहेछ, हामीलाई चाहिँदैन। त्यसैले शाही युवा शक्ति नेपालले गरेको कार्यक्रममा पर्सि 21 गते रत्नपार्कमा आउनुहोस्। साथसाथै सबैजनाले पुनः राष्ट्र स्थापनाको लागि सबैले साथ दिउँ। देशव्यापीबाट आउनुहोस्, तपाईँहरू सबै जिल्लाबाट आउनुहोस्। काठमाडौँ जिल्लामा बसिराख्नुभएका, ठाउँ ठाउँबाट छरिएर बसिराख्नुभएका आमा बुबाहरू सबैजना आउनुहोस्। साथसाथै पर्सिको आमसभामा हामी त्यही दिन राजा ल्याउन नसकौँला, हामी एकजुट हौँ। हरेक सङ्घ संस्था राजाको खोलेर बस्नुभएका साथीहरूलाई पनि म भन्न चाहन्छु, अब शाही युवा शक्तिमा आउनुहोस्, तपाईँहरू पनि सबै एकै साथमा जाउँ, छरिएर नबसौँ। हामी छरिएर बस्यौँ भने हामीलाई यी गणतन्त्रवादीहरूले हेप्छन्। त्यसैले अब हामी सबै एकै ठिक्का र एकै साथमा जाउँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय देश, जय नरदेश, जय जनता।
प्रकाश भुजेल सरलाई पक्कै पनि युवाको मन मस्तिष्कमा यो कथित व्यवस्था हट्नुपर्छ भन्ने जागिसकेको छ। पत्रकारको मन मस्तिष्कमा पनि यो व्यवस्था हट्नुपर्छ भनेर जाग्नुपर्छ र वृद्धहरूको मन मस्तिष्कमा पनि यही व्यवस्था रह्यो भने नेपालमा अझै विकृति, विसङ्गति र त्यो व्यथितिको चरम रूप लिन्छ। त्यसैले गर्दा हामी यो व्यवस्था फाल्नको लागि एकजुट भइरहेका छौँ र हाम्रो पर्सि 21 गतेको प्रोग्रामलाई हामी केन्द्रित भएर चाहिँ आफ्ना छोटा भनाइहरू राख्ने क्रममा छौँ। यति बेला आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि शाही युवा शक्ति नेपालका केन्द्रीय सदस्य श्याम खड्का सरलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद प्रवक्ताज्यू, केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यू तथा शाही युवा शक्ति नेपालका सम्पूर्ण केन्द्रीय पदाधिकारीहरू र जिल्लाबाट उपस्थित हुनुभएका जिल्ला अध्यक्ष तथा सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरूलाई न्यानो अभिवादन। सर्वप्रथम त के हुन्छ भने हाम्रो यो शाही युवा शक्ति नेपालको 10औं वार्षिक उपलक्ष्यमा सम्पूर्ण हाम्रो देशवासी राष्ट्रप्रेमीहरूलाई स्वागत गर्दछु र नेपाली व्यवस्थाको मूल व्यवस्थाको स्वरूप नै हाम्रो हिन्दू राष्ट्र हो। हिन्दू राष्ट्रको पहिचान गुम्न लागेको हुनाले यो राष्ट्रलाई, हिन्दू राष्ट्रलाई, हिन्दू धर्मलाई जोगाउनुपर्छ, राज संस्था पुनर्स्थापना गर्छ भन्नु हाम्रो शाही युवा शक्ति नेपालको मूल मान्यता पनि हो। त्यसकारण सम्पूर्ण देशमा भएका राष्ट्रप्रेमी शक्तिहरूलाई मूल हाम्रो 21 गते चाहिँ चैत 21 गते रत्नबागमा भेला भई कार्यक्रम सफल रूपमा सम्पन्न गरिदिनको लागि हार्दिक अनुरोध गर्दै मेरो केही शब्दहरू यही राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। त्यसैगरी आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि शाही युवा शक्ति नेपालका केन्द्रीय सदस्य प्रेम वैद्य सरलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
शाही युवा शक्तिका नेपालका केन्द्रीय अध्यक्ष श्री पशुपति खड्काज्यू लगायत सम्पूर्ण पदाधिकारी एवं सम्पूर्ण साथीहरूमा मेरो हार्दिक नमस्कार। अब 21 गते चैत वैशाख 21 गते शाही युवा शक्तिको 10 चैत 21 गते 10 वर्षको वर्षगाँठ मनाइरहँदाखेरि आज यो 10 वर्षमा हामीलाई पनि धेरै खुसी लागेको छ। यो मैले 10 वर्ष अगाडि यो राजावादी सङ्गठनहरू खोजेर हिँड्दाखेरि भेटाउन सकेको थिएन। यो 2 वर्ष अगाडि जति 2 वर्ष 2.5 वर्ष भयो होला उहाँसँग भेट भएको, त्यो बेलासम्म पनि मैले राजाबारी भन्ने शिवसेना एउटाको नाम सुनेको थिएँ, त्यो पनि इन्डियाको कसको के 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 भन्थ्यो होइन। हामी त्यसै बसिरहेको थियौँ। उहाँसँग भेट भएपछि हामीले यो उपत्यकाभन्दा बाहिर सबैभन्दा पहिला काभ्रे जिल्ला नै होला, त्यहाँबाट हामीले नेपालको झन्डा बोकेर गणतन्त्रको विरोध गर्दै राज संस्था जिन्दाबाद, राज संस्था चाहिन्छ भनेर लाग्यौँ। अब आजको दिनसम्म आउँदाखेरि 400-500वटा राजाबादी सङ्गठनहरू छन् भनेर सुन्दाखेरि हाँस उठ्छ हामीलाई। तर तिनै राजाबादी भन्नेहरूले यो पशुपतिजीलाई नमिल्ने, मिल्न नसक्ने, नगर्ने भन्दाखेरि रिस पनि उठ्छ। किनभनेदेखि उहाँले नै हो अहिले यो 416वटा पार्टी राजाबादी भन्नेहरूलाई यो बाटोमा उफ्रेर हिँड्ने, गणतन्त्र मुर्दाबाद भन्नाउने सबै योगदान शाही युवा शक्तिको तथा केन्द्रीय अध्यक्षज्यूको भएको हुनाले उहाँ कोहीसँग मिल्न नसक्ने व्यक्ति पनि होइन। शाही युवा शक्ति 3 करोड नेपालीहरू नै मिल्नुपर्छ भन्ने शक्ति हो। त्यो हुनाले यो मिल्ने र नमिल्नेको अर्थ भन्दाखेरि पनि तपाईँहरू सडकमा आउनुहोस्। यो मिल्नलाई के हामी भोलि मन्त्री प्रधानमन्त्री बन्नलाई मिल्न जाने हो? तपाईँहरूले ल्याउनुहोस् न, जनताहरू ल्याउनुहोस्। अब यो 21 गतेको आन्दोलनदेखि सुरु गरौँ। हाम्रो अध्यक्षज्यूले अब आह्वान गर्नुहुन्छ, तपाईँहरूले त्यही दिनदेखि नेपालको झन्डा बोकेर गणतन्त्र विरोधको विरोध गर्दै 2-4 दिन सडकमा आउने प्रण गरेर आउनुहोस्, राज संस्था आउँछ। त्यसको लागि म अध्यक्षज्यूलाई हार्दिक आग्रह गर्दछु, सबैलाई आग्रह गर्नुहोस्। अनि अर्को एउटा कुरा भन्न चाहन्छु म, हाम्रो राजा, प्यारो राजा, 3 करोड नेपालीको हाम्रो हिन्दूहरूको राजालाई पनि म एउटा विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। के अनुरोध भन्दाखेरि हामीले धेरै दुःख पाइसक्यौँ। म पनि एउटा मल्लका सन्तान हो, बनेपाको बनेपाली रणजित मल्लको सन्तान हो। राजतन्त्र भयो भने के हुन्छ भन्ने हामीलाई थाहा छ। अभिभावक खोजेको हो हामीले। जनतालाई धेरै दुःख दिने काम यो दलालहरू, भटुवा चोर दाँगाहरूले गर्यो भन्दैमा तपाईँ चुपचाप सहेर नबस्नु, हामीलाई आदेश दिनुहोस्, हामी लड्न तयार छौँ। यदि तपाईँ त्यो पनि गर्नुहुन्न भनेदेखि म तपाईँलाई विनम्रपूर्वक एउटा हाम्रो प्यारो राजालाई एउटा आग्रह गर्न चाहन्छु, एउटा धम्की भने पनि सम्झनुहोस् तपाईँहरूले। यो देश जोगाउनको लागि, हाम्रो यो माटो जोगाउनको लागि शाह वंशले सकेन भने मल्ल वंश हो त्योभन्दा पछाडिको, तिनीहरू पनि यो उपत्यकावासी सम्पूर्ण दाजुभाइहरूलाई उठेर एकजुट भएर हाम्रो शाह वंशले सकेन, यो राज्य लिन सकेन भनेदेखि मल्ल वंशलाई लिनलाई हामी उत्प्रेरित गर्दछौँ। त्यो गर्न नपरोस्। हजुरले चाँडै नै यो गणतन्त्रलाई ढालेर हामी नेपालीले सुख दिने काम गर्नुहोस् भन्दै दुई शब्द यहीँ सकाउँछु। धन्यवाद। जय देश, जय नरेश।
पक्कै पनि उहाँको भनाइको आशय के थियो भने अब शाह वंशहरूको योगदान नेपालमा धेरै लामो छ र शाह वंशले नि अब नेतृत्व लिने बेला भइसकेको छ, अलिकति कदम अगाडि बढाइदिनुहोस् भन्ने उहाँको प्रेम वैद्य सरको भनाइ त्यो सान्दर्भिक नै हो भन्ने उहाँलाई धन्यवाद व्यक्त गर्दै आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि अमित पाठक सरलाई छोटो भनाइ राखिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद प्रवक्ताज्यू, यस शाही युवा शक्तिका केन्द्रीय अध्यक्षज्यू लगायत यस शाही युवा शक्तिका पदाधिकारीज्यूहरू र पत्रकार साथीहरूलाई धन्यवाद। यही चैत 21 गते शाही युवा शक्तिको 10औं वार्षिक उत्सवको उसमा यही रत्न पार्कमा हुन गइरहेको विशाल आमसभामा यस मिडियाकर्मीबाट म के सन्देश दिन चाहन्छु भने सम्पूर्ण राष्ट्र जनप्रेमी सम्पूर्ण युवाहरू लगायत सम्पूर्ण राज र हिन्दू राष्ट्र र राजा सम्पूर्ण चाहिनेलाई सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु कि यही 21 गते रत्न पार्क आउँ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु।
धन्यवाद। छोटो मिठो भनाइ राखेर गइसक्नु भएको छ अमित पाठक सरलाई। आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि म शाही युवा शक्ति नेपालका केन्द्रीय सदस्य राजकुमार गिरी सरलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
नमस्कार। शाही युवा शक्ति नेपाल को केन्द्रीय सदस्यको हैसियतले यहाँ सम्पूर्ण उपस्थित हाम्रा साथीभाइहरू, शाही युवा शक्ति परिवार सबैलाई धन्यवाद दिन चाहन्छु।
यो चैत 21 गते हुने जुन हाम्रो शाही युवा शक्तिको चाहिँ 21 गते कार्यक्रम रत्नपार्कमा हुँदैछ, त्यसको लागि आम नेपाली जनताहरूलाई खुसीका साथ, हर्ष हौसलाका साथ सबैलाई उपस्थित हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तै हाम्रो प्रेम मैदानजीले एउटा कुरा राख्नु भएको थियो, जनताहरू यति जागिसकेका छन्, अब चाहिँ हाम्रो श्री 5 ज्ञानेन्द्र सरकारले पनि अलिकति चासो दिनु पर्यो। जनताले राजा आऊ देश बचाऊ भनेर यत्रो पुकारिरहेछन्, त्यसमा चाहिँ सम्पूर्ण यो कुनै पनि पार्टीहरूको पछाडि लागेर सारा नेपाली जनताहरूले दुःख पाइसकेका छन्। पार्टीको झन्डा बोकेर अझै पनि किन हिँड्छन् हाम्रो नेपाली जनताहरू? हाम्रो नेपाली जनताहरू कति भेडा छन्। पैसा आउँछ, मासु भात खुवाएको भरमा एक दिन तपाईँहरूलाई खान पुग्छ। हाम्रो देशमा राम्रो नेतृत्व अहिलेसम्म राजाको बारेमा तपाईँहरूले धेरै कुरा काट्नुहुन्छ, प्रधानमन्त्रीज्यूहरूले काट्नुहुन्छ, जति पनि पार्टीका मान्छेहरू छन् राजा यस्तो त्यस्तो भनेर भन्छ। के छ राजाको गल्ती के छ? जनतालाई एउटा भ्रममा पारेर 62-63 को जनआन्दोलनमा राजाले यसरी चाहिँ दाईको हत्या गरायो भनेर चाहिँ एउटा भ्रम पारेर नेपाली जनता त अलिकति भेडै छन्, लाटै छन्। जस्तै अस्ति प्रचण्डज्यूले भन्नुभयो नि, नेपाली जनताहरू बुझ्दैनन् के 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 भनिराख्नु भएको थियो, त्यस्तो केही पनि होइन। एउटा समय आएको छ, एउटा बेला आएको छ, सम्पूर्ण नेपाली जनताहरूले के बुझ्नु पर्यो भने एउटा माध्यम छ, के गरी चाहिँ देशको ऊ चाहिँ कसरी परिवर्तन गर्ने त भन्दाखेरि शाही युवा शक्ति नेपाल एउटा सङ्गठन अभियन्ताका रूपमा नेपाल अधिराज्यभरि सबै ठाउँमा छरिएर बसेका छन्। तपाईँहरूलाई कन्ट्याक्ट गर्नलाई केही समस्या छ भने म यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भने आउनुहोस्, तपाईँहरूलाई शाही युवा शक्ति नेपालमा welcome छ। आम नेपाली जनताहरूलाई 3 करोड नेपाली जनताहरूलाई welcome छ, स्वागत छ। र यो पार्टीको झन्डा बोकेर कुनै ठाउँमा गएर हट्टी पसलमा चिया खाने र रक्सी खाने यस्तोमा बिकेर नहिँड्नुहोस्। आम नेपाली जनताहरूलाई म भन्न चाहन्छु, नेपालको जनताहरूलाई र विशेष गरी हाम्रो काभ्रेमा राजा राजा आऊ देश बचाऊ भन्ने भित्र मनसाय लिएर चाहिँ जतिले मसँग कुरा गर्नुहुन्छ सबैजना खुलेर आउनुहोस्, आउनुहोस्, तपाईँहरूलाई welcome छ, स्वागत छ। चैत 21 गते रत्न पार्कमा हाम्रो विशाल आमसभा हुँदैछ। शान्ति, यो हाम्रो कुनै पार्टीको जस्तो ढुङ्गामुढा हुने चाहिँ तोडफोड गर्ने हाम्रो केही पनि हुँदैन। राजाले त्यस्तो नराम्रो काम पनि गर्दैन। हामी त्यही सिद्धान्तमा हिँडेको मान्छेहरू हौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ, पुलिस हस्तक्षेप पनि हुँदैन, कसैको केही पनि हुँदैन र हामीले त्यहाँ भोज भतेर हामीले त्यस्तो गरिँदैन। हामीले स्वेच्छाले आउनेलाई welcome छ, स्वागत छ। जय देश, जय नरेश।
धन्यवाद। मिठो भनाइ राखेर गइसक्नु भएको छ रामकुमार गिरी सर। पक्कै पनि काभ्रे जिल्लामा चाहिँ एउटा राजाको लाल किल्ला बनाउँदै गइरहनु भएको छ उहाँले, र उहाँले गरेको शाही युवा शक्ति नेपालमा बसेर गर्नुभएको कामको हामी शाही युवा शक्ति नेपाल उच्च मूल्याङ्कन गर्दछ र हामी कार्यक्रमलाई छोटो तरिकाले सम्पन्न गर्न गइरहेका छौँ र यति बेला आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि शाही युवा शक्ति नेपालका केन्द्रीय सदस्य लाइन ठकुरी सरलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
नमस्कार। आज यहाँ ड्यासमा उपस्थित प्रमुख अतिथिको रूपमा रहनुहुने पशुपति खड्काज्यू, सम्माननीय अध्यक्ष हुनुहुन्छ, उहाँको बडी बढाइ धेरै भइसकेको छ, साथीले भनिसक्नुहुन्छ, उहाँको त्याग तपस्याहरू लगायत जति पनि रेस्पोन्सिबल लिएर सिनियर रूपमा बस्नुहुने भाइस प्रेसिडेन्ट अनि सेक्रेटरी जेनरलज्यूहरू, केन्द्रीय सदस्य साथीहरू लगायत प्रवक्ताज्यू, यति ट्यालेन्ट यति राम्रो गरी उहाँले स्पिच दिनुहुन्छ भन्ने मैले आज फर्स्ट टाइम सुने। म पनि यो माइकमा आएको चाहिँ धेरै समयपछि हो र मलाई गर्व पनि लागेको छ। अघि वाइवाजीले पुरा फायरिङ गरेर चाहिँ प्रधानमन्त्रीलाई दह्रो दिनुभयो म्यासेज, अनि यो म्यासेज पुग्नु पनि पर्छ। पत्रकार साथीहरू, यहाँहरूले कुनै देशको तेस्रो अङ्गको रूपमा भनिन्छ होइन, चौथो या तेस्रो भनिन्छ। त्यसरी नै यहाँ उपस्थित जति पनि पत्रकार साथीहरू हुनुहुन्छ अनि हाम्रो अहिले यहाँ सरले फिलहाल मात्रै ज्ञानेन्द्र सरकारलाई पनि राजालाई पनि म्यासेज थ्रो गर्नुभयो। म उहाँलाई यही भन्न चाहन्छु, म पनि एउटा युवा शक्तिको एउटा लडाकु खेलाडी गुरुबा हो। अनि देश अधिराज्यभरि बसेका खेलाडी साथीहरू आज राष्ट्रको लागि मेडल लिएर चाहिँ एउटा पाखण्डी नेताहरूले युज गरेर उनीहरू आज लेबर एउटा यो अन्न पेटमा भरोसा छैन, उनीहरू चाहिँ जे पनि हुनु तयार छ, उनीहरू अपराधी हुनु पनि तयार छ, मान्छे मार्नु पनि तयार छ, मर्नु पनि तयार छ, पागल भएको छ उनीहरू। तर हेर्नुहोस्, यो देशमा यस्ता चौठे पाखण्डी नेताहरूले देश बेचेर आज कुन पार्टीले देश बेचेको छैन जस्तो खाएको छैन, सबै कुरा चाहिँ राजालाई आरोप लाउने। अनि म राजालाई यो भन्न चाहन्छु, ज्ञानेन्द्र सरकार, if you are really intelligent person, you must be bold and be the pillar, power, show of the power. टोपी मात्रै लगाएर धर्मको एउटा नाममा पूजापाठ गरेर मात्रै राष्ट्र संस्था आउँदैन। जनतालाई माया गर्नुपर्छ। तपाईँले पढेर योगदान गरेको देशमा विदेश विदेशमा गएर पढेर कन्ट्रिब्युट गरेको शाह वंशले तपाईँको लागि दिएको जुन ब्लेसिङ छ त्यो तपाईँले देखाउनुपर्छ यो देशलाई। त्यसै हुँदैन, आउँदैन। युवा नेताहरू भोकै प्यासमा हिँडिरहेको छ। पशुपति खड्का जस्तो युवा नेतालाई कुन चेतावनी आएन होला, कुन थ्रेटिङ आएन, तर उहाँले आफ्नो अडल लिएर देशको लागि मर्नु पनि तयार छु भनेर उहाँले त्याग गर्नु। किन उहाँ मेरो पुरानो मित्र हो। म विगत समयमा हामी सँगै मिटिङ गरेर यो देशलाई युवा शक्ति, शाही युवा शक्ति भनेर हामीले बनाएको, इस्टाब्लिस गरेको। त्यसले म I'm really proud of you. मेरो इङ्ग्लिस देखाउन चाहन्छु कि त्यो भन्नु चाहन्छु ताकि अरूले बुझोस् भनेर है। हल्का दिनु पऱ्यो नि घुस होइन साथीहरूलाई। That's why I really announce, I really invite you, all my friends, those are don't understand Nepali, Hindi, you must come and love the Royal Power Youth Team. तपाईँहरू सबै साथीहरू आउनुहोस् शाही युवा शक्तिमा। सबै साथीहरू जो दुई पैसामा कौडी गरेर बिक्नु भएको छ, दुई पैसाको ठहराले तपाईँहरू बिकेर हिँड्नुभएको छ, प्रचण्ड पनि आओ, केपी शर्मा पनि आओ, बाकुनी पनि आओ, सबै तिम्रो पाखण्डी नेताहरू आओ, देश बचाऊ। होइन नेपाली टोपी नलगाऊ, देशको नाममा धन्दा नखाऊ। तिमीहरूलाई भूमिगत गरेर हामी आङ सान सुची म्यानमारको नेतृत्व आङ सान सुचीलाई जसरी 15 वर्षमा गुमराह गरियो, त्यसरी तिमीहरूलाई खाल्डोमा हालेर देशको लेसन सिकाउन परोस्। This is the line Thakuri speaking you and giving threatening and also from the Royal Power Youth Team. Reference by the Pashupati Khadka है, is the president. I really respect him. त्यसले गर्दा मन दुख्छ, मनमा तल बोल्नु पनि मन छ, तर ती फोहोरी नेताले जस्तो गन्दा हामीले बोल्दैनौँ। देशलाई माया गरौँ। इभेन म भन्न चाहन्छु, हिमाली सरकार, तपाईँ साँच्चै यो देशको सेलिब्रेटी क्विन हुनु चाहनुहुन्छ भने ओपन गरेर तपाईँ पनि सबैसँग भिज्नुहोस्, होइन, देखाउनुहोस्। छोरालाई राजा बन्ने सपना लिएर हिँड्ने होइन, आफूमा देखाउनु तपाईँ इन्टेलिजेन्ट, देशको लागि कन्ट्रिब्युट गर्नुहोस्। पारस युवराज, तपाईँलाई पनि त्यही भन्न चाहन्छु म, तपाईँको आफ्नो attitude, you must be the bold prince, crown prince Paras Bikram Shah, र यो देशलाई माया गर्नुहोस्। त्यसले गर्दा यो देशलाई माया गर्नुहोस्, हाम्रो देशलाई चाहिन्छ, देश बचाउनुपर्छ। सबै साथीहरू राजा राजा भन्नुभएको छ, राजा आउनुलाई एकदमै एक्सलेन्स ब्रिलियन्ट माइन्ड भएर जाग्नु पर्यो। प्रत्येक भोक प्यासो जनतालाई माया गर्नुपर्छ। नेताले खुवाउँदा खुवाउँदा देश बिगार्यो, तर राजासँग सबै प्रकारको क्यापेबिलिटी छ, वर्दिनेस छ, पावर छ। We love you so much, respect so much. होस्, thank you very much, thank you.
युवाहरूलाई एउटा जोस दिने खालको मन्तव्य राखेर गइसक्नु भएको छ उहाँले। पक्कै पनि अब हामी होस हामीसँग छँदैछ, अब जोस पनि चाहिन्छ। किनभनेदेखि यो कथित व्यवस्थाको अन्त्यको लागि चाहिँ धेरै नेपालीहरूले दुःख पाइसकेका छन् र त्यसको नेतृत्व शाही युवा शक्तिले गर्छ। र 21 गते हामी पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य भनेको 21 गते हाम्रो एउटा बलियो शक्ति देखाउँछौँ र देशमा यो कथित राजनीतिक दलको विकल्पमा शाही युवा शक्ति नेपाल पनि छ है भन्न र देखाउनको लागि, र पक्कै पनि शाही युवा शक्ति एउटा विकल्प हो नै र त्यो शाही युवा शक्ति नेपालले र शाही युवा शक्ति नेपालमा आबद्ध हुने सम्पूर्ण राष्ट्रवादी साथीहरू कतिपय जोडिँदै पनि हुनुहुन्छ, आउनुहोस् 21 गते, किनभने तपाईँहरूले नि यो देशको नेतृत्व गर्नुपर्नेछ, तपाईँहरू नि यो देशको मन्त्री बन्नुपर्छ, तपाईँहरू नि यो देशको संरक्षक बन्नुपर्छ। तपाईँहरूले ढिला सुस्ती गर्नाले गर्दा हाम्रा पुस्ताहरूले धिक्कार्नेछन्। त्यसैले गर्दा शाही युवा शक्ति नेपालको 10औं वर्षको उत्सव चाहिँ हामीले यति उत्साहजनक तरिकाले मनाउँछौँ कि पक्कै पनि हामी आह्वान गरिरहेका छौँ, सम्पूर्ण एक घरबाट एकजना व्यक्ति आउनुपर्छ। यति बेलासम्म तपाईँहरू चाहे काङ्ग्रेस बन्नुभयो, चाहे कम्युनिस्ट बन्नुभयो, चाहे मधेसवादी बन्नुभयो, त्यो आफ्नो ठाउँमा बन्नुभयो, तर अब नेपालको निकास दिनको लागि, नेपाललाई चाहिँ सेफ ल्यान्डिङ गर्नको लागि, नेपालको धर्म संस्कृतिको संरक्षण गर्नको लागि, नेपालका युवाहरूलाई नेपालमै स्वरोजगार दिलाउनको लागि, आम नेपाली नागरिकको एउटा चाहिँ अस्तित्व बचाउनको लागि शाही युवा शक्ति नेपालले निर्णायक आन्दोलन गर्दैछ। शाही युवा शक्ति नेपालले त्यो एउटा सम्पूर्ण युवाहरूको नेतृत्व गर्नेछ, सम्पूर्ण वृद्धको नेतृत्व गर्नेछ र सम्पूर्ण एउटा उज्जवल भविष्यको कामना बोकेर हिँड्ने नेपाली नागरिकहरूको चाहिँ नेतृत्व गर्नेछ। त्यसैले गर्दा तपाईँहरू 21 गते सम्पूर्ण राष्ट्रवादी नेपालीहरूलाई चाहिँ हामी 21 गतेको कार्यक्रममा आह्वान गर्नको लागि, त्यो कार्यक्रममा सामेल हुनको लागि र त्यो कार्यक्रमबाट हामीसँग हातमा हात मिलाएर यो कथित अहिलेका राजनीतिक दल र यो नेतृत्व र यी पार्टीहरूको अन्त्यको लागि हामी काङ्ग्रेसको विकल्पमा कम्युनिस्ट र कम्युनिस्टको विकल्पमा काङ्ग्रेस होइन, पहिलेदेखि भन्दै आएका छौँ हामीले। त्यस कारणले गर्दा।